नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा अमेरिकी राष्ट्रपति ट्रम्पलाई नोबेल शान्ति पुरस्कार सुम्पिएको खबर, भेनेजुएलाको तेल ट्याङ्कर फेरि अमेरिकी कब्जामा, ट्रम्पको धम्कीपछि ग्रिनल्यान्डलाई फ्रान्सको नेतृत्वमा नेटो सेनाले घेरा हाल्यो, नेटो सेना उतारेपछि रुसको आपत्ति, ट्रम्पको धम्कीपछि इरानले 800 मृत्युदण्ड रोक्यो, इरान बारेमा राष्ट्रसङ्घमा बहस, दक्षिण कोरियाका पूर्व राष्ट्रपतिलाई 5 वर्ष कैद तथा अमेरिकाले कम्प्युटर चिपमाथि 25% कर वृद्धि गर्दा ताइवानका सामानमा कर घटाएको खबर सहित गाजामा प्यालेस्टिनी सरकार गठन भएको लगायतका खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना मचादोद्वारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इच्छा बमोजिम नै आफ्नो नोबेल शान्ति पुरस्कारको पदक हस्तान्तरण गरिन्। आपसी सम्मानको एक अद्भुत भाव भन्दै ट्रम्पले कृतज्ञता व्यक्त गरे। आफ्नै नियन्त्रणमा रहेको भेनेजुएलाको छैठौं तेल ट्याङ्कर पनि समुद्रबाटै अमेरिकी कब्जामा। अमेरिकी राष्ट्रपति ट्रम्पले कब्जा गर्ने चेतावनी दिँदै आएका खनिज सम्पन्न आर्कटिक टापु ग्रिनल्यान्डमा फ्रान्सको नेतृत्वमा नेटो सेना तैनात। नेटो सदस्य मुलुकहरूको तैनातीले आर्कटिक क्षेत्रमा सुरक्षा सन्तुलन थप जटिल बनाउने भन्दै मस्को आपत्ति। फिनल्यान्ड सरकारले आफ्नो नर्डिक र छिमेकीहरू स्विडेन र नर्वेसँगै डेनमार्कको अनुरोधमा ग्रिनल्यान्डमा सैन्य कर्मचारी पठाउने। इरान प्रकरणबारे अमेरिका र इरानका प्रतिनिधिहरूसहित संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आपतकालीन बैठकमा छलफल। आन्तरिक घटनाक्रममा बाह्य हस्तक्षेप भएको इरानको आरोप, प्रदर्शनकारीमाथि दमन कम भएको र 800 जनाको मृत्युदण्ड रोकिएको भन्दै अमेरिका आक्रमणको योजनाबाट पछि हट्यो। केही उन्नत कम्प्युटिङ चिप्स र तिनका उत्पादनहरूको आयातमा 25% अतिरिक्त महसुल लगाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश। ताइवानबाट आयात हुने सामानमा लगाइने कर भने घटाएर 15%मा झार्ने सहमति। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेजिङमा ऐतिहासिक भेटवार्ता। र इजिप्ट, कतार र टर्कीको मध्यस्थकर्ता गाजामा 15 सदस्य प्यालेस्टिनी प्राविधिक सरकार गठन। सरकारको नेतृत्व पश्चिम समर्थित प्यालेस्टिनी अथोरिटीका पूर्व उपमन्त्री अली शाथले गर्ने। गाजामा नियुक्त प्यालेस्टाइनी प्राविधिक सरकारलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको समर्थन। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा ट्रम्पको हातमा पुगेको नोबेल शान्ति पुरस्कारको खबर। भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना मचादोले व्हाइट हाउसमा भएको एक निजी भेटवार्ताका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफ्नो नोबेल शान्ति पुरस्कारको पदक प्रदान गरेकी छन्। दुई नेता बीचको पहिलो प्रत्यक्ष भेटवार्तापछि मचादोले यसलाई भेनेजुएली जनताका लागि एक ऐतिहासिक दिनको रूपमा पनि चित्रण गरिन्। अमेरिकी सेनाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई काराकासबाट नियन्त्रणमा लिई लागु औषध ओसार पसारको मुद्दा चलाएको केही हप्तापछि यो भेट भएको हो। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत मचादोको यस कदमलाई आपसी सम्मानको एक अद्भुत भाव भन्दै कृतज्ञता व्यक्त गरेका छन्। ट्रम्पले मचादोलाई धेरै कष्ट भोगेकी एक अद्भुत महिला र स्वतन्त्रता सेनानीको संज्ञा दिए तापनि उनलाई भेनेजुएलाको नयाँ नेताको रूपमा समर्थन गर्न भने अस्वीकार गरेका छन्। सन् 2024 को विवादित निर्वाचनमा जितको दावी गरेकी मचादोको साटो ट्रम्पले मादुरो सरकारकी पूर्व उपराष्ट्रपति तथा हालकी कार्यवाहक राष्ट्र प्रमुख डेल्सी रोड्रिगेजसँग सम्बन्ध विस्तार गरिरहेका छन्। ट्रम्पले मचादोसँग पर्याप्त आन्तरिक समर्थन नरहेको तर्क गर्दै उनलाई सत्ता सुम्पने कुरामा पनि असहमति जनाउँदै आएका छन्। व्हाइट हाउस बाहिर जम्मा भएका समर्थकहरूलाई सम्बोधन गर्दै मचादोले भेनेजुएलाले ट्रम्पमाथि भरोसा गर्न सक्ने बताइन्। उनले ट्रम्पलाई पदक हस्तान्तरण गर्नुको औचित्य पुष्टि गर्दै यसलाई ऐतिहासिक सन्दर्भसँग पनि जोडिन्। करिब 200 वर्ष अघि जर्ज वासिङटनको तस्बिर अङ्कित पदक सिमोन बोलिभरलाई उपहार दिएको प्रसङ्ग उल्लेख गर्दै उनले अहिले बोलिभरका सन्तानले वासिङटनका उत्तराधिकारीलाई स्वतन्त्रता प्रतिको प्रतिबद्धता स्वरूप नोबेल पदक फिर्ता गरेको तर्क गरिन्। यद्यपि नोबेल कमिटीले भने मचादोको यस कदमप्रति असन्तुष्टि जनाएको छ। कमिटीले नोबेल पुरस्कार एकपटक घोषणा भइसकेपछि त्यो कसैलाई पनि हस्तान्तरण गर्न वा बाँड्न नमिल्ने र यो निर्णय अन्तिम हुने पनि स्पष्ट पारेको छ। नोबेल पिस सेन्टरले पदकको स्वामित्व परिवर्तन हुन सके पनि विजेताको पदवी भने हस्तान्तरण हुन नसक्ने उल्लेख गरेको छ। ट्रम्पले विगतमा आफूले नोबेल पुरस्कार पाउनुपर्ने इच्छा व्यक्त गर्दै आएका थिए र गत वर्ष मचादोले यो पुरस्कार पाउँदा उनले असन्तुष्टि समेत प्रकट गरेका थिए। मचादोले अमेरिकी कंग्रेसका सिनेटरहरूसँग पनि भेट गरेकी छन्, जहाँ उनलाई समर्थकहरूले मारिया राष्ट्रपति भन्दै स्वागत गरेका थिए। उनले ट्रम्पलाई रोड्रिगेजको अन्तरिम सरकारलाई समर्थन गर्नु गल्ती हुने र आफ्नो विपक्षी गठबन्धनले नै संक्रमणकालको नेतृत्व गर्नुपर्ने कुरामा विश्वस्त पार्ने प्रयास गरेकी छन्। अमेरिकी सेनाले भेनेजुएलासँग सम्बन्धित अर्को तेल ट्याङ्कर कब्जा गरेको छ। अमेरिकी साउदर्न कमान्डका अनुसार जोइन्ट टास्क फोर्स साउदर्न स्पियरका मरिन र नाविकहरूले अमेरिकी गृह सुरक्षा विभागको सहयोगमा युएसएस जेराल्ड आर फोर्डबाट प्रस्थान गरी मोटर ट्याङ्कर भेरोनिकालाई बिना कुनै अवरोध नियन्त्रणमा लिएका थिए। कमान्डले स्पष्ट पारेको छ कि भेनेजुएलाबाट उचित र कानुनी रूपमा समन्वय गरिएको तेल मात्रै बाहिर जाने अनुमति दिइनेछ र ट्रम्प प्रशासनले क्यारेबियन क्षेत्रमा प्रतिबन्धित जहाजहरू विरुद्धको कारबाहीलाई निरन्तरता दिनेछ। वाल स्ट्रिट जर्नलको रिपोर्टका अनुसार यो कारबाहीले भेनेजुएलाको तेल निर्यातमा ठूलो प्रभाव पारेको छ र कच्चा तेलको लोड सामान्य स्तरको तुलनामा करिब आधाले घटेको छ। हाल भेनेजुएलाका बन्दरगाहहरूमा अमेरिका जाने र स्थानीय रिफाइनरीहरूका लागि मात्रै तेल लोड भइरहेको छ। अमेरिकी ऊर्जा सचिव क्रिस राइटले गत हप्ता अमेरिकाले भेनेजुएलाको तेल उत्पादनको बिक्रीलाई अनिश्चितकालका लागि नियन्त्रण गर्ने योजना बनाएको जानकारी दिएका थिए। अब इरान प्रकरणको खबर। पछिल्ला घटनाक्रमका बीच संयुक्त राज्य अमेरिका र इरानका प्रतिनिधिहरू बिहिबार संयुक्त राज्य सुरक्षा परिषदको आपतकालीन बैठकमा सहभागी भएका छन्। बैठकमा इरानमा देखिएको अवस्थाबारेमा गम्भीर चासो व्यक्त गर्दै अमेरिकी पक्षले आवश्यक सबै विकल्पहरू विचाराधीन रहेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत माइक वाल्ट्सले परिषदलाई सम्बोधन गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्प परिस्थितिको नजिकबाट मूल्याङ्कन गरिरहेको र नागरिक सुरक्षालाई प्राथमिकतामा राख्दै उपयुक्त कदम चाल्ने तयारीमा रहेको पनि बताए। उनले इरानमा देखिएको हिंसा रोक्न अन्तर्राष्ट्रिय समुदायको साझा प्रयास आवश्यक रहेकोमा पनि जोड दिए। मानव अधिकार सम्बन्धी संस्थाहरूका अनुसार हालैका प्रदर्शनका क्रममा ठूलो संख्यामा मानवीय क्षति भएको बताइएको छ। यद्यपि इरान सरकारले आधिकारिक विवरण सार्वजनिक नगरेकाले यथार्थ अवस्था अझै स्पष्ट हुन सकेको छैन। हाल प्रदर्शनहरू कम हुँदै गएको देखिए तापनि सुरक्षा सम्बन्धी व्यवस्था र सञ्चार सीमितता यथावत नै रहेको जनाइएको छ। बैठकमा इरानका उपराजदूत होसेन दर्जीले आफ्नो धारणा प्रस्तुत गर्दै आन्तरिक घटनाक्रममा बाह्य हस्तक्षेप भएको आरोप अस्वीकार गरे र अन्तर्राष्ट्रिय समुदायलाई इरानको सार्वभौमिकताको सम्मान गर्न आग्रह गरे। यस अवसरमा इरानी नागरिक अधिकारका पक्षधर मसीह अली नेजाद र अहमद वतेवीले पनि परिषदमा आफ्ना अनुभव साझा गर्दै मानव अधिकारको संरक्षणका लागि थप अन्तर्राष्ट्रिय ध्यान आवश्यक रहेको बताए। यसैबीच क्षेत्रीय मुलुकहरूले सम्भावित सैन्य कदमले मध्यपूर्व क्षेत्रको स्थायित्व र विश्व अर्थतन्त्रमा प्रभाव पार्न सक्ने भन्दै संयमता अपनाउन आग्रह गरेका छन्। यता संयुक्त राज्य अमेरिकाले मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित आरोपमा केही इरानी अधिकारीहरूमाथि लक्षित प्रतिबन्ध घोषणा गरेको छ। विश्लेषकहरूका अनुसार हाल इरानको अवस्था केही शान्त देखिए पनि कूटनीतिक संवाद र अन्तर्राष्ट्रिय समन्वय अझै महत्त्वपूर्ण बनेको छ। इरानले 800 जनाको मृत्युदण्डको सजाय रोकेपछि अमेरिकाले आक्रामक रणनीति भने परिवर्तन गरेको छ। इरानले बिहिबार बिहान कुनै स्पष्ट कारण नखुलाई व्यावसायिक उडानका लागि आफ्नो हवाई क्षेत्र घण्टौंसम्म बन्द गरेको छ। राष्ट्रव्यापी विरोध प्रदर्शनमाथि इरानी सरकारले गरेको दमनका कारण अमेरिकासँग तनाव बढिरहेका बेला चालिएको यो कदमले विश्वव्यापी उड्डयन क्षेत्रमा हलचल पैदा गरेको हो। 4 घण्टाभन्दा बढी समय कायम रहेको यो प्रतिबन्धका कारण प्रमुख पूर्व पश्चिम अन्तर्राष्ट्रिय उडान मार्गहरू प्रभावित भएपछि विमान कम्पनीहरूले आफ्ना उडानहरू अन्यत्र मोड्नु परेको थियो। यसअघि इजरायलसँगको सैन्य टकरावका बेला हवाई क्षेत्र बन्द गर्न गरेको इरानले यसपटक भने प्रत्यक्ष सैन्य भिडन्तको संकेत नदेखिँदै यस्तो निर्णय लिएको हो। हवाई यात्रा सम्बन्धी जानकारी दिने वेबसाइट सेफ एयर स्पेसले यसलाई थप सैन्य गतिविधि वा मिसाइल प्रक्षेपणको संकेत हुन सक्ने भन्दै नागरिक विमानहरू गलत निशानामा पर्न सक्ने जोखिम औल्याएको छ। सन् 2020मा इरानले युक्रेनी विमानलाई झुकिएर खसाल्दा 176 जनाको ज्यान गएको घटनाका कारण पनि अन्तर्राष्ट्रिय उड्डयन क्षेत्र थप सतर्क देखिएको छ। तनावकै बीच कतारमा रहेको अमेरिकी सैन्य आधारका केही कर्मचारीलाई सुरक्षित स्थानमा जान सल्लाह दिएको छ भने कुवेत स्थित अमेरिकी दूतावासले पनि आफ्ना कर्मचारीलाई खाडी क्षेत्रका सैन्य आधारमा जान रोक लगाएको छ। संयुक्त राज्य अमेरिकाको अनुरोधमा संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले इरानको पछिल्लो अवस्थाबारेमा छलफल गर्न बिहिबार दिउँसो आपतकालीन बैठक बोलाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी प्रदर्शनकारीहरूलाई मद्दत आउँदैछ भन्दै दमनको जवाफमा उचित कदम चाल्ने चेतावनी दिएका छन्। अर्कातर्फ इरानी विदेश मन्त्री अब्बास अराक्चीले युद्धभन्दा कूटनीति उत्तम बाटो भएको भन्दै अमेरिकासँग वार्ताको प्रस्ताव गरेका छन्। इरानमा जारी प्रदर्शनमा सुरक्षा बलको दमनबाट हालसम्म कम्तीमा 2615 जनाको मृत्यु भइसकेको मानव अधिकारवादी संस्थाहरूले जनाएका छन्, जुन सन् 1979को क्रान्तिपछिकै ठूलो मानवीय क्षति हो।
अर्कातर्फ चार अरब देशले यो हप्ता अमेरिका र इरानबीच बढेको तनाव कम गर्न सक्रिय रूपमा कूटनीतिक पहल गरेका छन्। एक खाडी मुलुकका अधिकारीले बिहिबार यसबारेमा जानकारी दिएको समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकाले इरानमाथि आक्रमण गर्न सक्ने र त्यसले सम्पूर्ण क्षेत्रमा असर पार्ने आशंका ती देशहरूलाई थियो। साउदी अरब, कतार, ओमान र इजिप्टले अमेरिका र इरान दुवै पक्षसँग कुराकानी गरेका थिए। यो प्रयास करिब 48 घण्टासम्म चलेको थियो। यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार तत्कालका लागि इरानमाथि आक्रमण नगर्ने बताए। उनले इरानमा हिंसाका घटनाहरू केही कम भएको उल्लेख गरेका छन्। अधिकारीहरूका अनुसार यी चार देशले अमेरिकालाई इरानमाथि आक्रमण भएमा त्यसको गम्भीर सुरक्षा र आर्थिक परिणाम हुने बताएका थिए। यसको असर सम्पूर्ण क्षेत्रमा पर्ने र अन्ततः अमेरिका पनि यसबाट प्रभावित हुने उनीहरूको चेतावनी थियो। चार अरब देशले यदि इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी नियोग तथा अन्य कार्यालयहरूमा जवाफी हमला गरेमा यसले अन्य देशहरूसँगको सम्बन्ध बिगार्न सक्ने बताएका थिए। साउदी अरब, कतार, ओमान र इजिप्टका सरकारी प्रवक्ताहरूले यस विषयमा कुनै पनि प्रतिक्रिया नदिएको रोइटर्सले बताएको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले राष्ट्रपति ट्रम्पलाई 800 जनाको फाँसीको सजाय रोकिएको जानकारी प्राप्त भएको बताएकी छिन्। क्यारोलिन लेभिटले ट्रम्पले स्थितिलाई नजिकबाट हेरिरहेको र सबै विकल्पहरू पनि खुल्ला रहेको बताएकी छन्। अर्कातर्फ इरानमा हालै भएका व्यापक विरोध प्रदर्शनका क्रममा मारिएका व्यक्तिका शव परिवारलाई फिर्ता दिन ठूलो रकम मागिएको खुलासा भएको छ। बीबीसीसँग कुरा गरेका मृतकका परिवारजनका अनुसार सरकारी सुरक्षा निकायले शव बुझाउन 1 अर्ब तोमानसम्म मागिरहेका छन्। बीबीसी पर्सियनलाई प्राप्त जानकारीका अनुसार प्रदर्शनमा मारिएका व्यक्तिहरूका शव अस्पताल र शवगृहमा राखिएको छ। परिवारले मागिएको रकम नबुझाउँदासम्ममा शव नदिने भनिएको छ। पछिल्ला 2 हप्ता भन्दा बढी समयदेखि जारी प्रदर्शनका क्रममा इरानमा कम्तीमा पनि 2435 जनाको ज्यान गएको छ। उत्तर इरानको राष्ट्र सहरका एक परिवारले बीबीसीलाई बताए अनुसार उनीहरूको आफन्तको शव पौरसिना अस्पतालको शवगृहमा राखिएको छ। सुरक्षा बलले शव फिर्ता गर्न 70 करोड तोमान करिब 5000 अमेरिकी डलर मागेको उनीहरूको भनाइ छ। सोही शवगृहमा कम्तीमा पनि 70 जना अन्य प्रदर्शनकारीका शव रहेको बताइएको छ। राजधानी तेहरानमा एक कुर्द मूलका निर्माण मजदुरको परिवारले शव लिन जाँदा 1 अर्ब तोमान करिब 7000 अमेरिकी डलर तिर्नुपर्ने भनिएको थियो। यति ठूलो रकम तिर्न नसकेपछि छोराको शव नलिई परिवार फर्किन बाध्य भएको बताइएको छ। इरानमा निर्माण मजदुरले सामान्यतया महिनामा 100 डलर भन्दा कम कमाउँछन्। केही घण्टामा भने अस्पतालका कर्मचारीहरूले सुरक्षा निकाय आउनु अघि शव लिन परिवारलाई फोन मार्फत खबर गरेको पनि बीबीसी पर्सियनले जनाएको छ। मानवाधिकार उल्लङ्घनका यी घटनाले इरानमा जारी दमन र प्रदर्शनकारीमाथिको व्यवहारप्रति अन्तर्राष्ट्रिय चासो निकै बढाएको छ। अब फेरि अमेरिकी ट्यारिफको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही उन्नत कम्प्युटिङ चिप्स र तिनका उत्पादनहरूको आयातमा 25% अतिरिक्त महसुल लगाउने आदेश दिएका छन्। बिहिबारदेखि लागू भएको यो नयाँ व्यवस्था स्पष्ट रूपमा परिमार्जन वा खारेज नभएसम्म प्रभावकारी रहने व्हाइट हाउसले जनाएको छ। ट्रम्पले सेमी कन्डक्टर आयातमा यस्तो महसुल लगाउनुको मुख्य कारण राष्ट्रिय सुरक्षाको चिन्ता रहेको उल्लेख गरेका छन्। घोषणापत्रमा केही उन्नत कम्प्युटिङ चिप्स र डेरिभेटिभ उत्पादनहरूले अमेरिकी प्रविधि आपूर्ति श्रृङ्खलाको निर्माण र घरेलु उत्पादन क्षमता सुदृढीकरणमा ठोस योगदान नपुर्याएको निष्कर्ष निकालिएको छ। ट्रम्पको यो कदमले विदेशी चिप्समाथिको निर्भरता कम गरी अमेरिकाभित्रै उत्पादन क्षमता बढाउने लक्ष्य राखेको देखिन्छ। राष्ट्रपतिले अमेरिकी भन्सार तथा सीमा सुरक्षा बललाई प्रचलित कानूनको अधीनमा रही यो नयाँ महसुल व्यवस्थापन गर्न आवश्यक कदम चाल्न निर्देशन दिएका छन्। साथै यस व्यवस्था अन्तर्गत लगाइएको महसुलमा कुनै पनि प्रकारको फिर्ता सुविधा उपलब्ध नहुने पनि स्पष्ट पारिएको छ। यद्यपि यो महसुल दर सबै क्षेत्रमा भने लागू हुने छैन र घोषणापत्रमा केही महत्त्वपूर्ण छुटहरूको व्यवस्था गरिएको छ। अमेरिकी डेटा सेन्टरहरूमा प्रयोग हुने उत्पादन, अमेरिकामा गरिने मर्मत वा प्रतिस्थापन, अनुसन्धान र विकास तथा स्टार्टअपहरूका लागि आयात गरिने चिप्समा पनि यो महसुल लाग्ने छैन। त्यस्तै गैर डेटा सेन्टर उपभोक्ता अनुप्रयोग, नागरिक औद्योगिक अनुप्रयोग र सार्वजनिक क्षेत्रका लागि ल्याइने उत्पादनहरूलाई पनि यो अतिरिक्त महसुलबाट मुक्त राखिएको छ। अमेरिकी प्रविधि आपूर्ति श्रृङ्खला सुदृढ गर्ने योगदान पुर्याउने भनी पहिचान गरिएका अन्य विशिष्ट प्रयोगका उत्पादनहरूमा पनि यो छुट लागू हुनेछ।
अर्कातर्फ अमेरिकाले ताइवानबाट आयात हुने सामानमा लगाइने कर घटाएर 15%मा झार्ने सहमति गरेको छ। यसका बदलामा ताइवानका सेमिकन्डक्टर तथा प्रविधि कम्पनीहरूले अमेरिकामा सयौं अर्ब डलर बराबरको लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकी वाणिज्य मन्त्रालयका अनुसार ताइवानका सेमिकन्डक्टर र प्रविधि कम्पनीहरूले अमेरिकामा कम्तीमा 250 अर्ब अमेरिकी डलर बराबरको नयाँ तथा प्रत्यक्ष लगानी गर्ने सहमति गरेका छन्। सम्झौता अन्तर्गत अमेरिकामा लगानी गर्ने ताइवानका सेमिकन्डक्टर कम्पनीहरूलाई केही कर छुट पनि दिइनेछ। कोभिड-19 महामारीका समयमा चिप्सको अभाव हुँदा आपूर्ति श्रृङ्खलामा देखिएको जोखिमपछि अमेरिकाले स्वदेशमै सेमिकन्डक्टर उत्पादन बढाउने विषयलाई उच्च प्राथमिकता दिँदै आएको छ। कारदेखि स्मार्टफोनसम्म प्रयोग हुने सेमिकन्डक्टर चिप्सको घरेलु उत्पादन बढाउन यो सम्झौता महत्त्वपूर्ण मानिएको छ। यो सम्झौताले अमेरिकालाई चिप उत्पादनमा आत्मनिर्भर बनाउने CNBC सँगको अन्तर्वार्तामा वाणिज्य मन्त्री होवार्ड लुटनिकले बताए। हामी सबै उत्पादन यहाँ ल्याउँदैछौँ, उनले भने। पछिल्ला वर्षहरूमा अमेरिकी सरकारले चिप उद्योगलाई प्रवर्धन गर्न सयौं अर्ब डलर बराबरको अनुदान दिइरहेको छ। यसले ताइवानको अग्रणी सेमिकन्डक्टर निर्माता TSMC जस्ता कम्पनीहरूलाई अमेरिकाभित्र लगानी विस्तार गर्न प्रोत्साहन गरेको छ। बिहिबार सार्वजनिक गरेको वित्तीय विवरणमा कम्पनीले अमेरिकामा आफ्नो लगानी अझ तीव्र बनाइरहेको जनाएको छ। उक्त कारखाना बाइडेन प्रशासनकालमा स्वीकृत 40 अर्ब डलरको सरकारी अनुदान सहयोगमा निर्माण गरिएको हो। लुटनिकका अनुसार पछिल्लो व्यापार सम्झौताले TSMC लाई थप विस्तारतर्फ उन्मुख गराउन सक्छ र साना आपूर्तिकर्ता कम्पनीहरूलाई पनि अमेरिका सर्न प्रेरित गर्दै सम्पूर्ण सेमिकन्डक्टर आपूर्ति श्रृङ्खला मजबुत बनाउने लक्ष्य राखिएको छ। अब चिनिया राष्ट्रपति र क्यानाडाका प्रधानमन्त्री बीचको भेटको खबर। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेजिङमा ऐतिहासिक भेटवार्ता भएको छ। अमेरिकासँग चिसिएको सम्बन्धका बीचमा भएको यो भेटवार्तालाई महत्वका साथ हेरिएको छ। विगत एक दशकदेखि चिसिएको द्विपक्षीय सम्बन्धलाई पुनर्जीवित गर्दै दुवै देश व्यापारिक सम्झौताको खोजीमा जुटेका हुन्। सन् 2018मा हुवावेका शीर्ष अधिकारीलाई भ्यानकुभरमा पक्राउ गरेपछि ओटावा र बेजिङ बीचको सम्बन्ध निकै खराब भएको थियो। त्यसयता कुनै पनि क्यानाडियन प्रधानमन्त्रीले चीनको भ्रमण गरेका थिएनन्। अधिकारीहरूले यस भ्रमणलाई परिणाममुखी र ऐतिहासिक कदमका रूपमा व्याख्या गरेका छन्। बुधबार साँझ चीन आइपुगेका प्रधानमन्त्री कार्नीले बिहिबार चीनमा प्रिमियर ली कियाङसँग भेट गरेपछि राष्ट्रपति सीसँग औपचारिक वार्ता गरेका हुन्। बैठकको सुरुवातमै कार्नीले कृषि, ऊर्जा र वित्त जस्ता क्षेत्रमा दुवै पक्षले मिलेर काम गर्नुपर्नेमा जोड दिए। यी क्षेत्रमा तत्काल प्रगति गर्न सकिने सम्भावना रहेको औल्याउँदै उनले दुई देशबीचको पुरानो सम्बन्धलाई अझ सुदृढ बनाएर नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरे। कार्नीका अनुसार यो सहकार्यले दुवै देशका जनताका लागि स्थिरता, सुरक्षा र समृद्धि सुनिश्चित गर्नेछ। राष्ट्रपति सी जिनपिङले 8 वर्षपछि क्यानाडियन प्रधानमन्त्रीको चीन भ्रमण हुनुलाई सकारात्मक रूपमा लिँदै गत वर्ष दक्षिण कोरियामा भएको भेटपछि सम्बन्धमा सुधारको मोड आएको बताए। चीन र क्यानाडा बीचको स्वास्थ्य र स्थिर विकासले विश्व शान्ति, स्थिरता र समृद्धिमा टेवा पुग्ने सीको भनाइ थियो। उनले इतिहास र जनताप्रति जिम्मेवार हुँदै सम्बन्धलाई अझ अगाडि बढाउन चीन इच्छुक रहेको स्पष्ट पारे। यसअघि चिनिया प्रिमियर ली कियाङले पनि यसलाई दुई देशबीचको सम्बन्धको नयाँ प्रस्थान बिन्दु भएको टिप्पणी गरेका थिए। क्यानाडाले आफ्नो सबैभन्दा ठूलो व्यापारिक साझेदार अमेरिकामाथिको निर्भरता कम गर्न र नयाँ आर्थिक अवसरहरू खोज्नका लागि चीनसँगको सम्बन्धलाई फेरि सुधार्न चाहेको देखिन्छ। बेजिङको भ्रमण सकेर प्रधानमन्त्री कार्नी भोलि कतारका अमीरसँग वार्ता गर्न दोहा प्रस्थान गर्नेछन्। अब गाजाको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा हालै नियुक्त प्यालेस्टिनी प्राविधिक सरकारलाई आफ्नो समर्थन रहेको बताएका छन्। वासिङटनले अक्टोबरदेखि लागू तर अझै नाजुक अवस्थामा रहेको युद्धविरामको दोस्रो चरण सुरु भएको घोषणा गरेसँगै ट्रम्पको यो भनाई सार्वजनिक भएको हो। ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, म गाजाको प्रशासनका निम्ति गठित राष्ट्रिय समिति र भर्खरै नियुक्त प्यालेस्टाइनी प्राविधिक सरकारलाई समर्थन गर्छु, जसलाई बोर्डका उच्च प्रतिनिधिले सहयोग गरेका छन्। यसले संक्रमणकालमा गाजाको शासन व्यवस्था सम्हाल्नेछ। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासले अक्टोबरमा ट्रम्पको योजनामा हस्ताक्षर गरेका थिए। उक्त योजना अनुसार यो प्यालेस्टाइनी प्राविधिक निकायलाई अन्तर्राष्ट्रिय शान्ति बोर्डले रेखदेख गर्नेछ, जसको उद्देश्य संक्रमणकालीन अवधिसम्म गाजाको शासन सञ्चालन गर्नु हो।
अर्को एउटा पोस्टमा ट्रम्पले उक्त शान्ति बोर्डको अध्यक्षता आफैले गर्ने र यसका सदस्यको पनि नाम चाँडै घोषणा गरिने बताएका छन्। अक्टोबरमा युद्धविराम सुरु भएता गाजामा 100 धेरै बालबालिका सहित 440 भन्दा बढी प्यालेस्टाइनी र 3 इजरायली सैनिक मारिएको रिपोर्ट छ र इजरायल र हमासले एक अर्कालाई युद्धविराम उल्लङ्घनको आरोप लगाउँदै आएका छन्। युद्धविरामका सामु अन्तिम एक इजरायली बन्धकको शव प्राप्त गर्न नसक्नु, इजिप्टसँग जोडिएको गाजाको सिमानाका खोल्न पनि इजरायलले गरेको ढिलाइ र हमासले हालसम्म निशस्त्रीकरण अस्वीकार गर्नु जस्ता धेरै चुनौती रहेको जनाइएको छ। युद्धविरामको दोस्रो चरणमा वासिङटन र मध्यस्थकर्ता साझेदारले हमासको निशस्त्रीकरण, त्यससँग जोडिएको इजरायली सेनाको फिर्ती र अन्तर्राष्ट्रिय शान्ति सेना परिचालन जस्ता जटिल चुनौतीको पनि सामना गर्नुपर्नेछ। इजिप्ट, कतार र टर्कीका मध्यस्थकर्ताका अनुसार 15 सदस्य उक्त प्यालेस्टाइनी प्राविधिक निकायको नेतृत्व अली साथले गर्नेछन्। उनी पश्चिम समर्थित प्यालेस्टाइनी अथोरिटीका पूर्व उपमन्त्री हुन्। धेरै विज्ञले गाजाको शासन रेखदेख गर्ने बोर्डको अध्यक्ष ट्रम्प आफै बस्नुलाई औपनिवेशिक संरचनासँग पनि तुलना गरेका छन्। सन् 2023 को अन्त्यदेखि गाजामा जारी इजरायली आक्रमणमा दशौं हजार मानिस मारिएका छन्। भुकमरीको सङ्कट उत्पन्न भएको छ र गाजाको सम्पूर्ण जनसङ्ख्या आन्तरिक रूपमा विस्थापित छ। यसलाई जाति संहारको संज्ञा दिएको छ। इजरायलले भने सन् 2023मा हमासले 1200 मानिसको हत्या र 250 भन्दा धेरैजनालाई बन्धक बनाएपछि आफूले आत्मरक्षाका निम्ति कदम चालेको जिकिर गर्दै आएको छ। इजरायल र हमासबीच युद्धविराम उल्लङ्घन र पहिलो चरणमा सम्बोधन नभएका मुद्दाहरूको बारेमा समाधान नभएका विवादका बावजुद गाजामा युद्ध अन्त्य गर्ने अमेरिकी समर्थित योजना दोस्रो चरणमा प्रवेश गरेको छ। सबैभन्दा विवादास्पद प्रश्नहरू हमासले सार्वजनिक रूपमा पूर्ण निशस्त्रीकरणका लागि प्रतिबद्धता व्यक्त गर्न अस्वीकार गरेको, इजरायलबाट एक गैर सम्झौता गर्न सकिने माग र इजरायलले गाजाबाट आफ्नो सेना पूर्ण रूपमा फिर्ता लिने कि नगर्ने भन्ने बारेमा स्पष्टताको अभाव हो। बुधबार घोषणा गरिएको प्यालेस्टिनी प्राविधिक समितिको गठनको उद्देश्य युद्धपछिको गाजामा दैनिक शासन व्यवस्थापन गर्नु हो, तर यसले व्यापक राजनीतिक र सुरक्षा प्रश्नहरू समाधान गर्न बाँकी छ। अब अमेरिकाको नजरमा परेको ग्रिनल्यान्डको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरक्षाका कारण वासिङटनलाई स्वायत्त डेनिस भूमि आवश्यक पर्ने बताएपछि ग्रिनल्यान्डमा अमेरिका समेत आबद्ध भएको नेटो सेना परिचालन भएको छ। यस्तै फ्रान्सका विदेश मन्त्री जाँ नोएल ब्यारोले बिहिबार ग्रिनल्यान्डमा इयुको रणनीतिक जिम्मेवारी रहेको बताएका छन्। डेनमार्कले खनिज पदार्थले भरिपूर्ण आर्कटिक टापु अमेरिकाले आफ्नो नियन्त्रणमा लिने लक्ष्य राखेको बताएपछि ब्यारोको प्रतिक्रिया आएको हो। आर्कटिक सुरक्षा युरोपेली सुरक्षाबाट अविभाज्य छ, ब्यारोले भने। हामी डेनमार्कको समर्थन र ऐक्यबद्धतामा उभिएका छौँ। जसरी हामी डेनमार्कको समर्थन र ऐक्यबद्धतामा भरोसा गर्न सक्षम हुने आशा गर्दछौँ। हामी आजको जस्तै अवस्थामा रह्यौँ भने समर्थन कायम रहिरहनेछ। ग्रिनल्याण्ड एक युरोपेली क्षेत्र हो जुन नेटोको संरक्षणमा राखिएको छ, ब्यारोले भने। नेटोका सहयोगीहरू युरोपेली देशहरू जहाँबाट आए पनि कुनै पनि खतराबाट आफ्नो भूमिको रक्षा गर्न पूर्ण रूपमा सक्षम छन्। यसअघि बिहिबार फ्रान्सका राष्ट्रपति म्यानुएल म्याक्रोले ग्रिनल्यान्डमा हुने सैन्य अभ्यासमा सहभागी हुन फ्रान्सले छिट्टै थप स्थल, वायु र समुद्री सेना पठाउने बताएका छन्। फ्रान्सेली सेवा सदस्यहरूको पहिलो टोली पहिले नै सैन्य अभ्यास स्थलमा छ र आगामी दिनहरूमा सुदृढ हुनेछ, उनले भनेका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कब्जा गर्ने चेतावनी दिँदै आएका खनिज सम्पन्न आर्कटिक टापु ग्रिनल्यान्डमा नेटो सेनाको उपस्थितिप्रति रुसले गम्भीर चिन्ता व्यक्त गरेको छ। नेटो सदस्य मुलुकहरूको हालैको तैनाथीले आर्कटिक क्षेत्रमा सुरक्षा सन्तुलन थप जटिल बनाउने मस्को धारणा रहेको छ। फ्रान्स, स्विडेन, जर्मनी र नर्वेले बुधबार संयुक्त रूपमा घोषणा गर्दै ग्रिनल्यान्डको राजधानी नुकमा जासुसी तथा अनुगमन मिसनको हिस्साका रूपमा आफ्ना सैन्य कर्मचारीहरू तैनात गर्ने जानकारी दिएका थिए। यो निर्णयसँगै त्यहाँ सेना पुगिसकेका छन्। वासिङटनमा अमेरिका, डेनमार्क र ग्रिनल्यान्डका अधिकारीहरूबीच भएको बैठकले राष्ट्रपति ट्रम्पको ग्रिनल्याण्ड नियन्त्रण गर्ने महत्वाकांक्षालाई रोक्न असफल भएपछि यो घोषणा आएको हो। राष्ट्रपति ट्रम्पले ग्रिनल्याण्ड अमेरिकी सुरक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको दावी गर्दै आएका छन्। उनले वासिङटनले टापु आफ्नो नियन्त्रणमा नलिए पनि चीन वा रुसले कब्जा गर्ने चेतावनी समेत दिँदै आएका छन्। बेल्जियम स्थित रुसी दूतावासले बुधबार राति जारी गरेको विज्ञप्तिमा भनिएको छ, उच्च अक्षांश क्षेत्रमा देखा परेको अवस्था हाम्रो लागि गम्भीर चिन्ताको विषय बनेको छ।
दूतावासका अनुसार नेटोले मस्को र बेजिङबाट बढ्दो खतरा भन्ने झुटो बहानामा आर्कटिक क्षेत्रमा आफ्नो सैन्य उपस्थिति विस्तार गरिरहेको छ। बेल्जियममा नेटोको मुख्यालय अवस्थित छ। हालसम्म रुसी विदेश मन्त्रालय वा क्रेमलिनले ग्रिनल्यान्डमा भएको पछिल्लो सैन्य तैनाती बारेमा प्रत्यक्ष टिप्पणी गरेका छैनन्। मन्त्रालयका वक्तव्यहरू व्यक्तिगत दूतावासका भनाइभन्दा बढी आधिकारिक मानिन्छन्। पछिल्ला वर्षहरूमा नेटो र रुस दुवैले आर्कटिक क्षेत्रमा आफ्नो सैन्य गतिविधि र उपस्थिति उल्लेखनीय रूपमा बढाएका छन्। समुद्री बरफ पग्लिँदै जाँदा आर्कटिक क्षेत्र अन्तर्राष्ट्रिय ढुवानी मार्ग तथा खनिज उत्खननका लागि खुल्दै गएको छ, जसका कारण रणनीतिक प्रतिस्पर्धा तीव्र बन्दै गएको विश्लेषकहरू बताउँछन्। राष्ट्रपति ट्रम्पका अभिव्यक्तिहरूले दोस्रो विश्वयुद्ध यता पश्चिमी सुरक्षाको मेरुदण्ड मानिँदै आएको नेटो गठबन्धनभित्र अभूतपूर्व तनाव सृजना गरेको रुसी दूतावासको टिप्पणी छ। दूतावासका अनुसार ग्रिनल्यान्डको विषयलाई लिएर गठबन्धनभित्र देखिएको आन्तरिक असहमतिले निर्णय प्रक्रियालाई झनै अप्रत्याशित बनाउँदै लगेको छ। यस्तै फिनल्यान्ड सरकारले आफ्ना नर्डिक छिमेकीहरू स्विडेन र नर्वेसँगै डेनमार्कको अनुरोधमा ग्रिनल्यान्डमा सैन्य कर्मचारीहरू पठाउने निर्णय गरेको छ। फिनल्यान्डको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै ग्रिनल्यान्ड सरकार र डेनमार्कको रक्षा मन्त्रालयले उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सहयोगीहरूसँगको घनिष्ठ सहयोगमा ग्रिनल्यान्डमा डेनिस सशस्त्र बलको अभ्यासलाई निरन्तरता दिने निर्णय गरेको जनाएको छ। डेनमार्कको अनुरोधमा फिनल्यान्डले ग्रिनल्यान्डमा स्थानीय परिस्थिति बुझ्न र भविष्यमा हुन सक्ने सैन्य अभ्यासका विकल्पहरूको मूल्याङ्कन गर्न दुई सम्पर्क अधिकारीहरू खटाउनेछ। विज्ञप्तिमा भनिएको छ कि आर्कटिक क्षेत्रमा सुरक्षा सुदृढ गर्न गठबन्धनबाट थप प्रयासहरूको आवश्यकता छ। ग्रिनल्यान्डका रक्षा मन्त्री एन्टी हक्कानेनले नेटोमा आबद्ध भएपछिदेखि नै फिनल्यान्डले आर्कटिक सुरक्षामा योगदान पुर्याउँदै आएको बताएका छन्। स्विडेन, नर्वे, जर्मनी, संयुक्त अधिराज्य र फ्रान्सले पनि यस्तै प्रकारका अपरेसनहरूमा भाग लिइरहेका छन्। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड प्राप्त गर्ने इच्छा व्यक्त गरेका छन्। अब लिबियाको खबर। अधिकारीहरूले उपसहारा अफ्रिकाबाट आएका 21 आप्रवासीहरूको शव राखिएको एउटा सामूहिक चिहान फेला पारेका छन्। सरकारी स्रोतलाई उद्धृत गर्दै पत्र पत्रिकाहरूले उत्तर पूर्वी सहर अजदावियामा आप्रवासीहरूको हत्या गरेको र अरूलाई पनि बन्धक बनाएको आशंकामा एक लिबियाली नागरिकलाई पक्राउ गरिएको जनाएका छन्। लिबिया प्रत्येक वर्ष युरोप पुग्न खोज्ने हजारौं आप्रवासीहरूका लागि एक प्रमुख ट्रान्जिट देश हो, जहाँ आप्रवासीहरूको मृत्युका खबर बारम्बार रिपोर्ट गरिएको छ। टेलिभिजन च्यानल अल मशारका अनुसार लिबियाको पूर्वी क्षेत्रमा रहेको आन्तरिक सुरक्षा निकायले एउटा सामूहिक चिहान फेला परेको जनाएको छ, जसमा विभिन्न अफ्रिकी मुलुकका 21 नागरिकको शव रहेको छ। पूर्वी लिबियाका सेनाका शक्तिशाली नेता खलिफा हफ्तारसँग पनि गठबन्धन गरेको च्यानलले फार्ममा छापा मार्ने क्रममा संदिग्धलाई पक्राउ गरिएको जनाएको छ। लिबिया पूर्वमा हफ्तारको समर्थन रहेको प्रशासन र संयुक्त राष्ट्रसङ्घद्वारा मान्यता प्राप्त पश्चिममा रहेको सरकार बीच विभाजित छ। अल वासत नाम गरेको स्वतन्त्र समाचार च्यानलले ती व्यक्तिले फार्ममा आप्रवासीहरूलाई बन्धक बनाएर राखेका थिए, जसमध्ये केहीलाई छापामारी उद्धार गरिएको थियो र पछि अस्पताल भर्ना गरिएको थियो। स्थानीय सञ्चार माध्यमले सार्वजनिक गरेका तस्बिर र भिडियोमा शव एकै स्थानमा थुपारिएको र एक दर्जनभन्दा बढी शवको झोला भुइँमा थुपारिएको देखिएको छ। सन् 2011मा नेटोको समर्थन प्राप्त विद्रोहले लामो समयदेखि तानाशाह रहेका मुअम्मर गद्दाफीलाई सत्ताच्युत गरेपछि उत्पन्न भएको अराजकताबाट बाहिर निस्कन लिबियाले सङ्घर्ष गरिरहेको छ। आप्रवासी र अधिकारवादी समूहहरूको अवस्थालाई लिएर आलोचनाको सामना गरिरहेको लिबियामा लागु औषध तस्कर र मानव तस्करहरूको अस्थिरताको फाइदा उठाएका छन्। वर्ल्ड न्युजमा अब दक्षिण कोरियाको खबर। दक्षिण कोरियाको एक अदालतले शुक्रबार पूर्व राष्ट्रपति युन सुक योललाई मार्शल ल लागू गर्ने निर्णयसँग सम्बन्धित केही अभियोगमा दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाएको छ। सन् 2024 को अन्त्यतिर उनले जारी गरेको आदेश तथा त्यससँग जोडिएका अन्य आरोपहरूमा दायर 8वटा आपराधिक मुद्दामध्ये यो युन विरुद्धको पहिलो अदालतको फैसला हो। ती मुद्दाहरूमा उनको कदमले देशको संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रक्रियामा गम्भीर असर पारेको अभियोजन पक्षको दावी रहेको छ। युनमाथि लागेको सबैभन्दा गम्भीर अभियोगमा उनले आफ्नो मार्शल ल कार्यान्वयनका सन्दर्भमा विद्रोहको नेतृत्व गरेको आरोप समावेश छ, जसमा कानून अनुसार मृत्युदण्डसम्मको सजाय हुन सक्ने प्रावधान रहेको छ। यद्यपि उक्त गम्भीर अभियोगमा अन्तिम फैसला आउन बाँकी नै छ। यस मुद्दासँग सम्बन्धित रूपमा सियोल केन्द्रीय जिल्ला अदालतले शुक्रबार उनलाई हिरासतमा राख्ने अधिकारीहरूको आदेश अवहेलना गरेको लगायतका अन्य दोषी ठहर गर्दै सजाय सुनाएको हो। अदालतले यी कार्यहरूलाई कानुनी शासन विरुद्धको गम्भीर चुनौतीको रूपमा व्याख्या गरेको छ। डिसेम्बर 2024मा युनले आपतकालीन रूपमा मार्शल ल लागू गरेपछि उनको कदम विरुद्ध देशैभर व्यापक जनआन्दोलन सुरु भएको थियो। ती प्रदर्शनहरूमा उनको निष्कासनको माग चर्किँदै गएपछि अन्ततः उनीमाथि महाअभियोग लगाइयो, पक्राउ गरियो र राष्ट्रपतिको पदबाट बर्खास्त गरियो। युनले भने आफ्नो आदेश देशलाई लामो समयसम्म सैन्य शासनमा लैजाने उद्देश्यले नभई आफ्नो एजेन्डामा निरन्तर अवरोध पुर्याइरहेको उदार नियन्त्रित संसदबाट उत्पन्न खतराबारेमा जनतालाई सचेत गराउन मात्र जारी गरिएको दावी गर्दै आएका छन्। तर अनुसन्धानकर्ताहरूले भने उक्त आदेशलाई विद्रोह शक्तिको दुरुपयोग तथा अन्य आपराधिक अपराधको रूपमा पनि व्याख्या गर्दै उनले आफ्नो शासन सुदृढ र दीर्घकालीन बनाउन खोजेको निष्कर्ष निकालेका छन्। अब चीनको खबर। दक्षिण पश्चिम चीनमा एउटा भूमिगत चर्चका नेताहरू पक्राउ परेका छन्। अर्ली रेन कभुनेन्ट चर्चले विज्ञप्ति जारी गर्दै आफ्ना नेताहरू पक्राउ परेको जानकारी दिएको हो। यस चर्चका नेता ली यिङ चियाङलाई सुरक्षाकर्मीले पक्राउ गरेको जनाइएको छ। सिचुवान प्रान्तको डेयाङ सहरस्थित आफ्नै घरबाट उनी पक्राउ परेको बेलायती अखबार द गार्जियनले जनाएको छ। उनीसँगै श्रीमती झाङ सिनयुए र अन्य दुईजना चर्चका सदस्यहरू पनि पक्राउ परेका छन्। त्यसबाहेक अरू चारजनालाई पनि पक्राउ गरी पछि छाडिएको छ। यसअघि गत अक्टोबर महिनामा पनि चीनमा जायोन चर्चका 18 जना वरिष्ठ नेताहरू पक्राउ परेका थिए। त्यसैगरी डिसेम्बर महिनामा पनि एउटा चर्चमा आबद्ध झण्डै 100 जनालाई झोजियाङ प्रान्तबाट पक्राउ गरिएको थियो। चीनमा आफ्नै घरमा चर्च सञ्चालन गर्नेलाई लक्षित गरी पछिल्लो समय दमन गर्ने क्रम बढिरहेको जनाइएको छ। राजनैतिक सिद्धान्तमा बलियो पकड जमाउनका लागि चीनले यसरी इसाई धर्मावलम्बीलाई निशाना बनाएको विज्ञहरू बताउँछन्। अन्त्यमा युगाण्डाको आम निर्वाचनको खबर। युगाण्डामा बिहिबार कडा सुरक्षाका बीच आम निर्वाचन सुरु भएको छ, जसमा 2 करोड 10 लाख भन्दा बढी मतदाताले राष्ट्रपति र संसदका लागि मतदान गर्दैछन्। राष्ट्रपति र 353 प्रत्यक्ष निर्वाचित सांसद चयन गर्न 2 करोड 10 लाख भन्दा बढी युगाण्डाली नागरिकले मतदान गर्ने अपेक्षा गरिएको छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, मजदुर र युवा लगायतका विशेष समूहको प्रतिनिधित्व गर्ने सांसदहरूको निर्वाचन भने पछि हुनेछ। राजधानी कम्पाला र देशका अन्य केही भागहरूमा बायोमेट्रिक मतदाता प्रमाणीकरण मेसिनमा आएको नेटवर्क समस्याका कारण मतदानमा केही ढिलाइ भएको थियो। वर्तमान राष्ट्रपति योवेरी मुसेभेनी सहित 8 जना उम्मेद्वार राष्ट्रपतीय दौडमा छन्। मुसेभेनी सातौं पटक 5 वर्षे कार्यकालका लागि प्रतिस्पर्धा गर्दैछन् र मुसेभेनीका मुख्य प्रतिद्वन्द्वी पप स्टारबाट राजनीतिज्ञ बनेका रोबर्ट क्यागुलान्याले वाकिसो जिल्लाको मगेरेसमा मतदान गरे। निर्वाचन आयोगका अनुसार राष्ट्रपति बन्न उम्मेद्वारले 50% भन्दा बढी मत सुरक्षित गर्नुपर्छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।